हाई एभ्रिवान, I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। सो म नि सन्चै छु। अनि अहिले चाहिँ बजेको छ बिहानको 6-7 त्यस्तै कति बज्यो होइन। अनि म चाहिँ यहाँ बाहिरको फुल हेर्दै थिएँ कि फुल अस्ति नै त्यो रोपेको फुल छ नि, त्यो सबै मरेछ के। अनि कुनै कुनै चाहिँ मरेको ठाउँबाट पनि फुलिरहेछ कि फेरि होइन। त मैले चाहिँ फुल हेरिरहेको थिएँ होइन। अनि आज चाहिँ बाहिर पनि कस्तो राम्रो घाम साम सबै लागिरहेछ कि। यो मैले चाहिँ यस्तो पर्दा लगाइदिएको है यो रुममा, कति धेरै अँध्यारो भयो नि त। अनि अँध्यारो भएर मैले चाहिँ यो सेतो पर्दा लगाइदिएको है। अनि यहाँ हेर्नु है फुल, हेर्नु न सबै त्यो बिचरा त्यो फुल मरिगएको छ कि। यतातिर चाहिँ मरे पनि फुल्न चाहिँ फुलिरहेको रहेछ, तर यस्तो धेरै फुलहरू कति रहरले लिएर रोपेको क्या, तर सबै मरेरै सकिने भयो क्या। त्यही पनि अब त उयो लाग्यो नि त, के अरे घाम चर्किन थाल्यो। अनि घाम चर्किन थालेपछि प्रायः सबै मर्दो रहेछ कि। यसलाई मैले भित्र लिएर राखेको थिएँ, बुनुले बाहिर निकालिहालेछ। बाहिर निकालेपछि काम तमाम भइहाल्यो फुलको होइन। अनि मैले चाहिँ यहाँनिर राइस कुकरमा माम बनाइदिएको छु होइन। अनि यहाँनिर चाहिँ म एकछिन पढेको है। यो मेरो भाइको बत्ती, यो मेरो पानी खाने बोतल होइन। ल अरू केही पनि छैन। अनि यो फुल हेर्न सक्नुहुन्छ तपाईँहरू है, बिचरा यो फुल कति धेरै कति टाइम भइसकिसक्यो है, तर कस्तो राम्रो भएर आएको छ कि। अनि यहाँ हेर्नु यो बिन्स चाहिँ मेरो बहिनीले हिजो तरकारी बजारबाट गएर लिएको रहेछ है। खासै हामी पनि खाँदै खाँदैन है, अब त्यो यत्तिकै रहेछ। अनि यो चाहिँ ऊ सपना दिदीले ल्याइदिएको रहेछ, यतिकै लिएर छोडिदिएको छ। उसले चाहिँ धेरै लिएछ क्या, अनि उसले धेरै लिएपछि अनि त्यसपछि उसलाई धेरै भएछ, धेरै भएपछि यहाँनिर ल्याइदिएको रहेछ होइन। सो ल अब यहाँनिर चाहिँ हामी एक दुई दिनमा चाहिँ कार्पेट लाउँदैछौँ होइन। यसलाई चाहिँ उठाउन लागेको। अब चाहिँ पर्दा हेर्न सक्नुहुन्छ मेरो होइन। यसले बाहिरबाट चाहिँ सबै क्लियर देखिन्छ, तर उता ए मतलब यहाँ हामीले हेर्दा चाहिँ सबै क्लियर देखिन्छ, तर उताबाट यता हेर्दा चाहिँ देखिँदैन कि, पुरै बन्द कालो देखिन्छ कि। सो आमामामा प्रभु, सो त्यही भएर मैले चाहिँ यो लगाइदिएको होइन। अनि रुम पनि उज्यालो होस् न भनेर होइन, मैले चाहिँ यसलाई चाहिँ यसरी लगाइदिएको यो पर्दालाई। अनि म चाहिँ अघि बिहानै उठेर पनि नुहाइसकिसकेँ, बहिनीभन्दा छिटो उठेर चाहिँ म नुहाएको खासमा होइन। कपाल मेरो अहिलेसम्म सुकेकै छैन होइन। अनि त्यसपछि कपालको लागि तपाईँहरूको पनि कतिजनाको कपाल झर्ने समस्या के सबैको प्रायः हुन्छ नि त अहिले त होइन। तपाईँहरूको पनि एकदमै धेरै कपाल झर्छ भने चाहिँ तपाईँहरू के गर्नुहोस् भने खाना बसाउन लागेको जुन पानी हुन्छ नि, चामललाई मजाले पखालेर त्यो एक दुई पानी पखाली पठाएर त्यसको पानी चाहिँ राखेर त्यसको पानी चाहिँ तपाईँहरू नुहाइसकिसके पछाडि आफ्नो कपालमा अप्लाई गरेर हल्का मसाज गरिदिनु होइन। अनि अथवा चियापत्ती हुन्छ नि, चियापत्तीलाई चाहिँ के गर्नु भने चियापत्तीलाई अगाडि नै भिजाउनु, नुहाउनुभन्दा अगाडि भिजाउनु होइन। नुहाउनुभन्दा अगाडि भिजाएर अनि त्यसपछि स्याम्पूसँग मिक्स गरेर चियापत्तीले नुहाइदिनु होइन। चियापत्तीको पानीमा चाहिँ स्याम्पू मिक्स गरेर तपाईँ नुहाइदिनु होइन। तपाईँहरूको कपाल एकदमै धेरै झर्ने समस्या छ भने चाहिँ धेरै हदसम्म चाहिँ रोकिन्छ है। मतलब अब तर कतिको हुन्छ हुँदैन चाहिँ थाहा भएन होइन, तर मेरो चाहिँ भयो होइन। मेरो चाहिँ धेरै हदसम्म कपाल झर्नु चाहिँ अहिले चाहिँ रोकिएको छ। पहिला त यति यति कस्तो धेरै थियो कि म तपाईँहरूलाई देखाइ दिन्थेँ त्यो ऊ के अरे यत्रो त त्यो चुइगमहरूको बट्टा हुन्छ नि, त्यो त एकैछिनमा भरिने कि, एकैछिनमा होइन, दुई दिन तिन दिनमै भरिहाल्ने कि, त्यस्तो डेन्जर कपाल झर्थ्यो है। अहिले चाहिँ तर झर्न चाहिँ झरेको छैन। तर मेरो कपाल यतिकै पनि बाक्लो चाहिँ बाक्लै हो, तर पनि त्यसरी झरेर पनि अझै यतिसम्म छ होइन। अहिले चाहिँ झरेको छैन। मैले चाहिँ त्यसरी लगाउनु थालिसकेपछि झरेको छैन। तपाईँहरूको पनि कपाल एकदमै धेरै झर्छ भने चाहिँ त्यो पनि ट्राई गर्नु होला। अनि त्यसपछि मेथी दानालाई रातभरि भिजाएर अनि भोलिपल्ट बिहान उठेर लसलसी तपाईँहरू पिनेर अथवा ब्लेन्डर तपाईँहरूकोमा छ भने ब्लेन्डरमा ब्लेन्ड गरेर होइन, अनि एलोभेरासँग पनि लगाइदिनु होइन, छ्याप्प मास्क लगाएर हेयर मास्क बनाएर लगाइदिनु होइन। त्यसले पनि कपाललाई चाहिँ एकदमै राम्रो गर्छ। तर त्यसले चाहिँ मलाई चाहिँ खास चाहिँ केही गरेन, त्यसले मेरो बहिनीलाई चाहिँ राम्रो गर्यो होइन। सो तपाईँहरूको पनि एकदमै धेरै कपाल झर्ने समस्या छ भने चाहिँ मैले त्यो उपाय तपाईँहरूलाई भनिदिएँ है त। त्यसले चाहिँ एकदमै राम्रो गर्छ। जे होस् पर्सनली मलाई चाहिँ राम्रो गरिरहेको छ, तपाईँहरू पनि एकचोटि ट्राई गर्नु होइन, के कस्तो हुन्छ होइन। अनि त्यसपछि भोलिदेखि चाहिँ म 7 days water fasting challenge गर्न गइरहेको छु होइन। सबैले मैले चाहिँ गरेको देखेँ क्या होइन। अनि त्यस कस्तो चाहिँ हुँदो रहेछ, म एकदमै धेरै मोटी छु नि त, अनि त्यही भएर कस्तो चाहिँ हुँदो रहेछ भनेर मेरो बहिनी र मैले चाहिँ त्यो च्यालेन्ज लिन लगाएको होइन।
सो हामीहरू चाहिँ भोलि बिहानदेखि just officially water fasting challenge सुरु गर्छौँ होइन। मेरो बहिनी चाहिँ आजदेखि सुरु गर्ने भनेर अफिस हिँड्दै गइसकिसक्यो होइन। उसको अफिस चाहिँ पर बानेश्वर हो नि त, अनि बानेश्वरमा यहाँदेखि जान त एकदमै टाइम लाग्छ होइन। त्यही भएर ऊ चाहिँ हिँड्दै हिँड्दै गइसकिसक्यो आजदेखि होइन। अनि मेरो चाहिँ यहाँनिर यताउता काम थियो होइन। अनि त्यसपछि बिहानै दिदीबहिनी उठ्यौँ होइन। अनि मेरो भाइ पनि, मेरो पर्सनली मेरो भाइ पनि एकदमै मेहनती छ होइन। अनि बिचरा बिहानै उठ्छ नि त, अब मभन्दा त निकै सानो होइन, म 23 वर्ष 24 वर्ष पुग्न आँटिसकेँ भनेपछि त ऊ त मेरो बहिनी 20 वर्षको भयो होइन। अनि मेरो भाइ अहिले 18 त पुग्यो नि बिचरा है। त्यही पनि ऊ पनि एकदमै धेरै मेहनत गर्छ होइन, ऊ पनि एकदमै बिहानै उठ्छ नि त। सो अब हामी चाहिँ सबैजनाले त्यो च्यालेन्ज चाहिँ लिने भनेर सोचेको क्या, तर मेरो भाइ त अब पातलो छ नि त, उसलाई त आवश्यक छैन। अनि मेरो बहिनी र म चाहिँ वाटर फास्टिङ च्यालेन्ज भोलिदेखि सुरु गर्दैछौँ होइन। सो कस्तो हुनेवाला छ होइन, अनि त्यसपछिबाट बिफोर एन्ड आफ्टर रिजल्ट पनि म तपाईँहरूलाई देखाउँछु होइन। सो त्यो मतलब अब कतिको स्वास्थ्यले साथ दिन्छ कि दिँदैन, तर यस्तो है अब सन्चो छैन, बिरामी कोही हुनुहुन्छ अनि औषधि खाँदै हुनुहुन्छ भने चाहिँ त्यो चाहिँ नगर्नु होला। म चाहिँ पर्सनली तपाईँहरूलाई त्यो सल्लाह दिन्छु होइन, किनभने अब बिरामी मान्छेहरूले चाहिँ त्यो नगर्दै राम्रो होइन। तर म चाहिँ एकदमै पर्सनली फिट छु होइन, हेल्दी छु होइन। मैले अस्ति नै पनि चेकहरू गरेर आएको थिएँ, एक्सरेहरू गरेर आएको थिएँ, मलाई चाहिँ त्यस्तो केही पनि समस्या छैन होइन। सो म चाहिँ 7 दिन चाहिँ होइन, एक महिनै खाना नखाए पनि केही हुनेवाला चाहिँ छैन होइन। तर त्यही हो, ग्यास्ट्रिकले सताउँछ, तर त्यसको लागि हामी पानी पिउँछौँ होइन। त्यही भएर भोलिदेखि हामी चाहिँ मेरो बहिनी र म चाहिँ personally water fasting challenge start गर्दैछौँ। सो आजको खाना चाहिँ मेरो र मेरो बहिनीको चाहिँ लास्ट खाना हुनेछ 7 डेजसम्मको लागि चाहिँ है त। ल म चाहिँ है तल गएर 2 जार खानेपानी लिएर आइसकिसकेँ होइन, किनभने यहाँ पानी अब सकिन सकिन आँटेको छ नि त। फेरि यो के हो भन्नु होला है, अस्ति नै कलर लाउँदाखेरि कलर यहाँनिर लाग्यो कि कलर जाँदै गएन है। अनि अब चाहिँ म चाहिँ यसको तरकारी बनाउनु लागेको, काउलीको तरकारी बनाउनु लागेको होइन, किनभने यो बिग्रिन पनि लागिसकेको रहेछ होइन। त्यही भएर मैले चाहिँ काउलीको तरकारी बनाउनु लागेको। र म चाहिँ काउलीको तरकारी चाहिँ एकदमै सिम्पल बनाउँछु, जस्ट तेल अनि त्यसपछि के अरे नुन लगाएर अनि बेसार लगाएर यत्तिकै चलाइदिन्छु। अनि त्यसपछि यत्तिकै नर्मल, त्यो एकदमै धेरै प्ल्यात्त पाकेको पनि मलाई मन पर्दैन काउलीको तरकारी चाहिँ, एकदमै नर्मल के ठिक्क पाकेको मात्रै मनपर्छ। त्यही भएर अब चाहिँ म तरकारी बनाउँछु। म चाहिँ अहिले चाहिँ यत्तिकै बसिरहेको थिएँ है। अनि पल्लोपट्टिको त्यो दिदी चाहिँ नानी ए के अरे लुगा धुन जानु लाग्नु भएको रहेछ कि, अनि त्यस नानी हेर्ने मान्छे कोही पनि नभएर नानी चाहिँ यहाँ छोडेर जानुभएको छ है मलाई। हाय प्रभु। यहाँ र म चाहिँ महिमा र म खेल्दै बसिरहेको छौँ। यो गर्दै गर्दा मैले चाहिँ सुप्रिमलाई धेरै धेरै सम्झेको छु है, मेरो नानाको छोरा, नाना भनेको तपाईँहरू सायद बुझ्नुहुन्न, मेरो दिदीको छोरा है। सुप्रिमलाई I miss you भन्न चाहन्छु है। चलो है, महिमा चाहिँ फुलसँग खेलिरहेछ, मैले चाहिँ उसलाई चाहिँ फुल दिएको छु होइन, फुलसँग मस्त खेलिरहेछ। तर यो बच्चा चाहिँ कस्तो छ भने ज्ञानी छ कि, खासै रुँदैन कि। अब जोसँग भए पनि, आमासँग भए पनि, मतलब जोसँग भए पनि आमाले छोडिदिएपछि चाहिँ अब चुप लाग्यो क्या, एकदमै शान्त बस्ने, खासै नरुने क्या, घरिघरि मात्रै चुप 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 गर्छ होइन। महिमा, ए महिमा, यहाँ ल यसरी खेलिरहेको छ ऊ चाहिँ होइन। मलाई चाहिँ लास्ट मेरो चाहिँ खुट्टा दुख्यो है। महिमा यसरी गरेपछि ऊ चाहिँ आनन्दले खेल्छ क्या, खासै नरुने टाइपको छ, नलुने टाइपको छ, त्यति धेरै रुँदैन के, रुँदैन पनि, चिच्याउँदैन पनि, कराउँदैन पनि। ए ए ए no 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 no, त्यता जाने होइन, त्यता जाने होइन। यहाँ हेर्न खुट्टा देख्ने हुँदैन, खुट्टा जसको पनि च्याप्प समाउने बानी छ यिनको चाहिँ। फेरि त्यसो गर्ने होइन, फुल त्यसो गर्ने होइन, हो त्यसरी राख्ने हो। यता हेर त नक्कली। ल अब चाहिँ ऊ त्यो नानीको, यो नानीको मम्मी चाहिँ आउन लाग्यो नि त कपडा सपडा धोएर। सो अब चाहिँ मेरो पालो चाहिँ जानुपर्ने छ पानी भर्नलाई होइन। मेरो पनि यहाँनिर भाँडा खाली छ नि त कति धेरै। सो अब त्यही भएर म चाहिँ पानी भर्न जानुपर्ने छ होइन। अनि त्यसपछि म अब यो भिडियोलाई चाहिँ यतिको अन्त्य गर्छु होइन। के चाहियो?
ल, जतिजना पनि भिडियो हेर्दै हुनुहुन्छ सबैजनाले सब्सक्राइब गर्न नबिर्सनु होला। लाइक कमेन्ट त नभनौँ, किनभने अब तपाईँले भिडियो त हेर्नुहुन्न, त्यही भएर झट्ट आँखा पऱ्यो भने सब्सक्राइब चाहिँ गरिदिनु होला होइन। लाइक कमेन्टको म एक्सपेक्ट गर्दिनँ होइन। जतिजना पनि हेर्नुभयो सबैले please like, comment, share, subscribe गर्न नबिर्सनु होला, गर्नु होला। अघि मैले जिस्केको मात्रै हो है त। ल, आजको लागि बाई बाई।